भनिन्छ राजनीतिमा कोही कसैको मित्र हुँदैन अनि कोही कसैको शत्रु पनि हुँदैन र त्यही कारणले हामीले अहिले जुन चाहिँ सिचुएसन देखिरहेको छौँ पहाडमा, त्यो यही वाक्यले गर्दा नै भएको जस्तो हामीलाई लाग्छ। कारण जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चा एउटै मञ्चमा बसेर बीजेपीलाई सघाइरहेको छ र पुरानो घटनाहरू हेऱ्यो भने उनीहरू दुईजना मिल्दै नमिल्नुपर्ने, तर राजनीतिमा यो सब कुरो सम्भव हुन्छ। नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। हामीसँग जोड्नुभयो भने फटाफट न्युजहरू एभ्रिडे हाम्रो च्यानल मार्फत तपाईको मोबाइलमा अनि टिभीमा इजिली अभाइलेबल हुनेछ। र अब सुरु गरौँ आजको भिडियो। हिजोको घटना तपाईहरुलाई थाहा नै छ। हिजोको घटना भनेको होम मिनिस्टर अमित शाह दार्जिलिङ आउनेवाला थियो जनसभाको निम्ति, आफ्नो तीनजना पहाडको उम्मेदवारहरूको निम्ति भोट माग्नका लागि। तर मौसमको परिस्थितिले गर्दाखेरि हिजो उहाँ आउन सक्नु भएन, मौसम बिग्रेकोले गर्दाखेरि। र त्यही भएर उहाँले एउटा भर्चुअल म्यासेज हाम्रो जनतालाई अनि कार्यकर्ताहरूलाई छोड्नु भएको थियो र त्यसमा 21 अप्रेलको दिन सुकुनामा फेरि एउटा ठुलो जनसभा हुने अनि त्यतिखेर चाहिँ गोर्खाहरूको लागि विकासको रोडम्याप घोषणा गर्ने भनेर उहाँले भन्नुभएको छ। र यो सब कुरो बीजेपीको हुँदै गर्दाखेरि यता इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नै तरिकाले चुनाव प्रचार प्रसार गरिरहेको छ र खरसाङको उम्मेदवार वन्दना राईमाथि हालै हमला भएको घटना पनि सोसल मिडियाहरूमा आएको थियो। अब त्यो हमला विषय पुलिसले नै सत्य हो या त्यो भन्ने कुरोहरू चाहिँ पुलिसले नै छानबिन गर्छ, तर हमला भने भएको भनेर उहाँहरूले भन्नुभएको छ। र यही क्रममा चाहिँ उहाँ फेरि वन्दना राई चुनाव प्रचार प्रसार गर्दै मङ्पू पुग्नु भएको थियो र मङ्पूमा चाहिँ उहाँले पानी झरीमा पनि आफ्नो जनतालाई अनि आफ्नो कार्यकर्ताहरूलाई केही कुराहरू राख्नुभएको छ र भोटको अपिल समेत गर्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
जनताले तिमीहरूको करप्सन देखाउँदा, टोयलेटको बाथरुमको दैलो देखाउँदा, बस स्ट्यान्डको कन्डिसन देखाउँदा तिमीहरूले केस गर्छौ? अझै पुलिसहरू बाटो हुने काम छैन, तिमीहरूको काम केस गर्ने। जसले आयो भन्यो त्यसको आधारमा एफआइआर गर्ने, तर एफआइआर चाहिँ ढङ्गको हुनुपर्छ है। फेरि जाला नि नोकरी, पुलिस एट्रोसिटिजमा केस होला नि फेरि। तपाईहरु यो कुरा बुझिराख्नुहोस्। 107 किन गरेको त्यो भाइलाई? आज पनि, आज कोर्ट छुट्टी, सबै छुट्टी। यहाँको पुलिसले विशेष भाइलाई दार्जिलिङ पठाउँदै थियो। थ्रेट नगर्नुहोस् है युवाहरूलाई। त्यो केस चाहिँ हामीले हेर्दैछु नि, युवाहरूलाई थ्रेट नगर्नुहोस् है। तपाईँलाई पार्टीले भन्दैमा केस गर्ने, कन्टेस्ट गर्छौँ हामी। किन गिल्टी प्लिड गर्नु लगाएको? 1000 रुपियाँ दिएर कसैलाई पनि 107 को केस, लडाइँ झगडाको केस, ब्रिच अफ पिसको केस लगाउँछ, सानो केस एसडिओमा हुन्छ। तपाईँले कहिले कम्प्रोमाइज नगर्नु। मैले चाहिँ के गरेको थिएँ र मलाई चाहिँ किन चाहिँ केस गरेको भनेर लड्नु। सपोज तपाईँले पुलिसले केस गर्यो, डर लाग्यो, अब तपाईँले गिल्टी प्लिड गर्नु पर्यो। 1000 रुपियाँको बोन्ड भरेर गिल्टी प्लिड गर्नुभयो भने दोबारा अलिकति चल्यो भने पनि नन बेलेबल केस हुन्छ, जेल हालिन्छ। यो सबै कुराहरू हाम्रो युवाहरूलाई थाहा भएको हुनुपर्छ। यो पुलिस एट्रोसिटिज, पोलिटिकल लिडर एट्रोसिटिज, हामीले केही गर्नु नपाउनु, हाम्रो युवा जेनजीहरू चल्नु नपाउनु। त्यही कारणले गर्दा म भन्दैछु, हाम्रो 18 वर्षको फर्स्ट भोटर्स जेनजीहरू नानीहरूले आफ्नो फर्स्ट भोट सठिक जग्गामा परिवर्तनमा युटिलाइज गर्नु। मङ्पुमा पनि त एउटा टेक्नोलोजी इन्स्टिट्युट हुनसक्छ तपाईँहरूको लागि। यहाँनिर यो मङ्पुको सिन्कोना बगानभित्र सबै म्यानेजमेन्ट पोस्ट त बाहिरबाट पो आएको छ। अन्त मङ्पुको नानीहरू पढालेखा छैन, बोटनिस्टहरू छैन, इन्जिनियर्सहरू छैन, टेक्नोलोजिस्ट छैन। यहाँ मङ्पुको नानीहरूले चाहिँ सिन्कोनामा काम पाउँदैन। श्रमिकको छोराछोरीले सिन्कोनाभित्र म्यानेजमेन्टभित्र चाहिँ काम पाउँदैन। त्यसको लागि पनि म बोल्नेवाला छु विधानसभा।
बुझ्नुभयो? हाम्रो श्रमिकको नानीहरू तल टीको एउटा इन्स्टिट्युसन छ, एनबियु भित्र छोरी चेली केटाहरूले चाहिँ टीको नाममा पढ्नु सक्छ। टी भनेको चियापत्तीको विषयमा पढ्ने एउटा ठाउँ छ, तर छोरी चेलीले चाहिँ सिन्कोना के अरे टी स्टेटभित्र म्यानेजरको पोस्टै पाउँदैन। किन? इक्वालिटी, राइट टु इक्वालिटी, पुरुष र स्त्रीको इक्वालिटी खै? कानुन खै त्यसमा? त्यसमा पनि म बोल्नेवाला छु। छोरी चेलीले त चियापत्तीभित्र म्यानेजमेन्टको पोस्टै पाउँदैन अरे, ल्याएको हुन्छ बाहिरबाट, राजस्थानबाट हालेको हुन्छ, ल्याएको हुन्छ कलकत्ताबाट। अनि तपाईँहरूको इम्प्लोइमेन्ट आजको दिनमा यो जोगीघाट होइन, हिल्स युनिभर्सिटी थाहा छ कि छैन? हिल्स युनिभर्सिटी स्याङ्सन भएको छ, जग्गा पाएको छ, भाइस च्यान्सलर एपोइन्टेड भएको छ, उहाँको अर्दलीहरू एपोइन्टेड भएको छ, अहिलेसम्म बिल्डिङै बनेको छैन, एपोइन्टमेन्टै छैन। हाम्रो पढालेखाको नानीहरू, जेनजीहरू, मास्टर्स पिएचडी गरेकोहरू नोकरी पाउँदैन, सानोभन्दा सानो मान्छेहरू पियोनहरू हुँदैन, अनि बाहिरैबाट ल्याएको, बाहिरैबाट ल्याएको। त्यही भएर हाम्रो मेन मुद्दा छ योपालि इलेक्सनको। हाम्रो सबैभन्दा पहिला त तपाईँको हेल्थ, स्वास्थ्यको के छ मङ्पुमा? के छ स्वास्थ्यको? Health centre, primary health centre छ? छैन। डक्टर छ? डिस्पेन्सरी छ? यहाँको मान्छेलाई केही भयो भने चाहिँ कहाँ जानु? कहाँ जानु मङ्पुको मान्छेहरू?
अब भने हामी स्वतन्त्र उम्मेदवारको कुरा गरौँ। खरसाङबाट स्वतन्त्र उम्मेदवार श्रमजीवी पहल लिएर अगाडि बढिराख्नु भएको छ सुमेन्द्र तामाङ, जो एकजना युवा हुनुहुन्छ र श्रमजीवी पहल चाहिँ धेरै अगाडिदेखि उहाँले गरिराख्नु भएको छ र उहाँले पनि आफ्नो चुनाव प्रचार प्रसारमा केही कसर बाँकी रहेको छैन। आफूले सक्दो आफ्नो तरिकाले चुनाव प्रचार प्रसार गरेको हामीले सुरुदेखि नै देखिरहेका छौँ र यो देख्दा देख्दै उहाँले एउटा प्रेस कन्फरेन्स गरेर चाहिँ केही कुराहरू प्रेसमा भन्नुभएको छ र त्यसमा उहाँले प्रेस कन्फरेन्स गरेर चाहिँ कमानको पिएफ अनि साप्रे कमिटी अनि अधिवक्ता वन्दना राई र प्रताप खातीको जमिनी आन्दोलनबारे अपरिपक्वताबारे केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई पनि हामी सुनिहालौँ।
र आज म त्यही साप्रे कमिटी बारेमा र यसको ग्राउन्डमा यसको यथार्थता के छ, यसले ग्राउन्डमा कस्तो प्रकारको इम्प्याक्ट पारेको छ, यसको बारेमा स्पष्टीकरण दिन आएको यहाँनिर। हामी विभिन्न ठाउँहरूमा हामीलाई याद भएकै कुरा हो, कमानको अहिले 87वटा कमानमा धेरैवटा 8-9वटा कमानहरू बन्छ गर्दाखेरि 80वटा लगभग कमानहरूमा विगत धेरै दिनदेखिको लाखौँ लाख करोड करोड पैसाहरू तपाईँको पैसा पिएफको पैसा दिएको छैन। यो लिएर चाहिँ तपाईँको 2022-23 सालमा चाहिँ न्याय एनजिओ, जुन दार्जिलिङको न्याय एनजिओ छ, न्याय एनजिओको एकजना मेम्बर मिसेस सपना माझी सोताङले चाहिँ एउटा पिटिसन गर्नुभएको थियो र त्यो पिटिसनको काउन्सिल गर्ने चाहिँ श्री प्रताप खाती अनि मिस वन्दना राई दुईजना एडभोकेटहरूले उहाँहरूले यो लड्नु भएको थियो, यसको बारेमा काउन्सिल गर्नुभएको थियो। र यसको यो छ, हेर्नुहोस्, म त तपाईँलाई देखाइरहेको छु, यो भर्डिक्ट, सुप्रिम कोर्टको भर्डिक्ट, एएम साप्रेको भर्डिक्ट। तपाईँको एएम साप्रे भनेको नाम चाहिँ अभय मनोहर साप्रे, उहाँ चाहिँ अनरेबल जस्टिस हुनुहुन्छ, उसको retired justice of Supreme Court. उहाँ यहाँ खरसाङ दार्जिलिङ आएर नै उहाँ यो अर्डरहरू गरेर यो दिनुभएको हो। यसमा हेर्नुहोस्, Longview Tea Garden, Selim Hill Tea Garden, Montevit Tea Garden, Mulotar, Sipaidhura, Sibita Tea Garden, Saureni Tea Garden, Ambote Panighatta, Namring, Pesok, Oaks, Gail, Rangmukh, Teesta Valley, Rangerung, Happy Valley, Alubari, College Valley, Mundakoti, Chungthung, Pandam Tea Estate, Nagarik Tea Estate, Rangli Ranglia Tea Estate, Dhotriya Tea Estate गरेर 16वटा बगानको चाहिँ यहाँनिर हेर्नुहोस्, लगभग यहाँनिर 6 करोड, कसैको 6 करोड, कसैको 27 लाख, कसैको 6 लाख, 35 लाख, 37 लाख्सहरू गरेर यो टोटल चाहिँ मोटामोटी तपाईँको 30-40 लाख चाहिँ यो 30-40 करोड चाहिँ मोटामोटी यो मात्रै छ, यति गरेको लिस्ट। अन्त त्यसको बादमा यो एटेन्डेन्स सिट हो। यो एटेन्डेन्स सिटमा त्यसको बादमा फेरि कतिवटा मालिकहरूले यहाँनिर साइन गरेको छ। यहाँनिर साइन गर्नेमा हेर्नुहोस्, यहाँ यो मकैबारीदेखिको लिएर ओकटीदेखिको लिएर सेलिम हिल, सुमेलबाडी गरेर मेरोमा लिस्टै छ, यो साइन गरेको छ।
भन्नुको मतलब उहाँहरूले यो उसमा सुप्रिम कोर्टको भर्डिक्ट अनुसार उहाँ एटेन्डेन्स गर्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ कि यो भर्डिक्ट हो, 72 इन्स्टलमेन्ट हो भनेर। यो भर्डिक्टको हिसाबमा एकदम राम्रो भर्डिक्ट हो, ठिकै छ भन्नु सकिन्छ। यो एटलिस्ट एउटा पक्ष त गर्यो, अहिले कसैले पनि श्रमिकको कुरा नगरेको बेलामा सुप्रिम कोर्टले एउटा पक्ष त दियो, राम्रो कुरा हो। अनि यसको चाहिँ के भयो भन्दाखेरि कमिटी बन्यो, कमिटीमा अहिले कल्लोल सर हुनुहुन्छ, कल्लोल ब्यानर्जी खरसाङ उयसको एडिसनल लेबर कमिसनर श्रमिक भवनमा हुनुहुन्छ, साप्रे हुनुहुन्छ, एएम साप्रे हुनुहुन्छ। त्यो एउटा सानो कोठा बनाएको छ बाहिर बोर्ड टाँगेर, त्यसको केही काम हुँदैन। त्यहाँनिर गएर साप्रे सरलाई पनि भेट्न सकिँदैन, कल्लोल सरलाई भेट्यो भने कल्लोल सरले पनि यो सुप्रिम कोर्टको भर्डिक्टको मात्रै कुरा गर्नुहुन्छ। अनि ग्राउन्डमा यसको सिचुएसन के छ भन्दाखेरि चाहिँ म भन्न चाहन्छु कि हेर्नुहोस्, कमानमा एउटा सुप्रिम कोर्टको भर्डिक्ट आयो, त्यो भर्डिक्टलाई चाहिँ मालिकहरूले ओके हामी तिर्छौँ भनेर भनिरहेछ। यो भर्डिक्टमा के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको यदि तिनवटा इन्स्टलमेन्ट, सो 72वटा जुन इन्स्टलमेन्ट कुरा गरेको छ, स्ल्याब छ यसमा हेर्नुहोस्, तपाईँको 50 लाखदेखिको 1 करोड जसको ड्यु छ पिएफको, उसले चाहिँ 12 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। स्ल्याब, एउटा स्ल्याब यो हो। अर्को स्ल्याब हो तपाईँको 50 लाखदेखिको 1 करोडसम्मको जसको छ ड्युज, पिएफको ड्युज, त्यो मालिकहरूले चाहिँ 24 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अर्को कुरा भनेको छ 1 करोडदेखिको 2 करोड जसको ड्यु छ तिनीहरूले चाहिँ 36 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अन्त जसको चाहिँ 2 करोडदेखिको माथि छ तिनीहरूले चाहिँ 72 इन्स्टलमेन्टमा दिनुपर्छ भनेको छ। भनेको 72 इन्स्टलमेन्ट भनेको 6 वर्ष। अब 6 वर्षमा मान्छे जिउँछ जिउँदैन, बाँच्छ बाँच्दैन, एउटा त्यो क्वेसन छ कि यो साप्रे कमिटीको पैसा पर्खिँदा पर्खिँदा धेरैजना श्रमिकहरू देहान्त भइसकेका छन्, मरिसकेका छन्, पिएफ नपाइकन आफ्नो जिन्दगीभरि काम गरेको त्यो सञ्चय गरेको त्यो पैसा, कोष पैसा त्यो नपाइकन मरिसकेको छन्। एक नम्बर त्यो भयो। अर्को नम्बर भयो, हामी हेर्नुहोस्, म रेस्पेक्ट गर्छु वन्दना म्यामलाई, प्रताप खाती सरलाई, तर उहाँहरूले यो ग्राउन्डको रियालिटी बुझ्नुपर्छ र समाजले पनि बुझ्नुपर्छ। अब यसको बादमा समाजलाई पनि बुझाउनुको निम्ति, यो जनचेतनाको निम्ति म एकजना राजनीतिक कार्यकर्ता, ट्रेड युनियनिस्टको हिसाबमा आज आएको हुँ। अब इन्स्टलमेन्ट त भन्यो, इन्स्टलमेन्ट भन्दाखेरि चाहिँ अब हामी त युनियनको म सेन्ट्रल सेक्रेटरीको हिसाबमा काम गरिरहेको छु अहिलेसम्म। हामी त विभिन्न ट्राइपार्टाइट मिटिङ, सरकारले बोलाएको मिटिङ, मालिकसँगको मिटिङमा त हामी जान्छौँ भित्र मिटिङमा। वन्दना राईहरूको त युनियन छैन, उहाँहरू त भित्र मिटिङमा पस्नु पाउनु सक्नु हुँदैन। अन्त भित्र जाँदाखेरि चाहिँ मालिकको वक्तव्य भने हामीले सुनेको छौँ, जहिले जहिले पनि हामी रिङटङ कमानको कुरा गर्छौँ, सुरु गर्छौँ। रिङटङ कमानको 17 लाख त 3 वर्षको मात्रै छ, त्यसको बादमा 2023 देखिको जनवरीदेखिको रेगुलर छैन त्यहाँ पिएफको पैसा। लङभ्यू कमानको मात्रै तपाईँको मोटामोटी 14 दिनको 15 करोडको पिएफको ड्युज र टोटल। अब यसको बारेमा त हामीले जब मिटिङमा भित्र राख्छौँ कि ड्युज सर, एएलसी सरलाई वा लेबर कमिसनरलाई वा लेबर मिनिस्टरलाई मल्ल घटकसँग कुरा गर्दाखेरि हेर्नुहोस् यो सर यो पिएफको यस्तो यस्तो पैसा भएको छ भन्दाखेरि उहाँहरूले सिधै भनिदिनुहुन्छ कि यो चाहिँ यहाँ कुरा हुँदैन, किनभने यो चाहिँ साप्रे कमिटी सुप्रिम कोर्टले दिइसकेको भर्डिक्ट हो, त्यो अनुसार नै हुन्छ भनिदिन्छ। भन्नुको मतलब जुन चाहिँ ट्राइपार्टाइट मिटिङमा हाम्रो बार्गेनिङ गर्ने पोइन्ट हुन्छ, त्यो पोइन्टबाट चाहिँ यो खोसिएर गएर चाहिँ यसलाई चाहिँ अब एउटा लेबर डिस्प्युटबाट चाहिँ एउटा जुडिसियल डिस्प्युट भएर गयो। भन्नुको मतलब हामीले यो ट्राइपार्टाइट मिटिङहरूमा पिएफको कुरा गर्नै मिल्दैन, किनभने उहाँले धम्काइदिनुहुन्छ। अन्त जब जब मालिकलाई पनि यो कुरा भन्छ, हामी तपाईँको पिएफ किन दिनुभएको छैन, ट्राइपार्टाइट मिटिङमा मालिकसँग पनि कुरा गर्छौँ, मालिकले पनि सिधै भनिदिनुहुन्छ कि सुप्रिम कोर्टको भर्डिक्ट छ, 72 इन्स्टलमेन्ट, हामी त्यही अनुसार नै त्यो काम गर्नेछौँ, यो यहाँ डिस्कस गर्नु पर्दैन भनेर। अनि युनियनहरूको, श्रमिकहरूको जुन चाहिँ बार्गेनिङ पोइन्ट थियो, युनियनको बार्गेनिङ पोइन्ट थियो, त्यसलाई चाहिँ यसले साइडलाइन गरिदिएको छ। ग्राउन्ड रियालिटी चाहिँ यस्तो छ यसको। अनि यहाँनिर यो पनि लेखेको छ कि तपाईँको यदि साप्रे कमिटीको भर्डिक्टकै कुरा गर्ने हो भने तिनवटा इन्स्टलमेन्ट दिनुमै, तिनवटा इक्वल रेगुलर इन्स्टलमेन्ट दिनुमा यिनीहरू विफल भयो भने डल्लै पैसा एकैपल्टमा तिर्नुपर्छ भनिदिएको छ। अब यसको बादमा केस त दियो नि, हेरिङ त दियो नि, हेरिङ दिएपछि यसलाई फलोअप किन छैन? यसलाई त फलोअप गर्नुपर्ने हो। कुन चाहिँ मालिकले कति इन्स्टलमेन्ट दिएको छैन, यसलाई त रेगुलर जो जसले पास गर्नुभएको त्यसलाई त फलोअप गर्नुपर्ने हो। त्यो अब हामी युनियनकोलाई त भित्र कुरा गर्नु दिँदैन, यसको बारेमा कुरा गर्ने बित्तिकै 72 इन्स्टलमेन्ट भनिदिइहाल्छ। तर उहाँहरूले चाहिँ पास त गर्यो नि, पास गरेर आफ्नो एडभर्टिजमेन्ट पनि गर्नुभयो, मैले यस्तो यस्तो गरेँ, मैले यस्तो यस्तो गरेँ भन्नुभयो, अहिले ढाँट पनि फिट्नु हुँदैछ उहाँहरूले। तर यो कुरा चाहिँ बुझ्न पर्छ कि यो जजमेन्ट चाहिँ ग्राउन्डको सङ्घर्ष, यदि युनियनको सङ्घर्ष राम्रो छैन भने, यदि ग्राउन्डमा राम्रो सङ्गठन छैन भने, वा ग्राउन्डमा चाहिँ यसको प्रेसर छैन भने, अनि यसको फलोअप छैन भने चाहिँ यो चाहिँ एउटा केवल कागजको टुक्रा मात्रै भएर जान्छ।
ओके, अब भने हामी आजको अन्तिम टपिकमा जान्छौँ। अन्तिम टपिक भनेको चाहिँ जिटिए चिफ अनित थापाले पनि चुनाव प्रचार प्रसार एकदमै तीव्र पारेको छ। जसरी पनि यसपालि खरसाङबाट चाहिँ अमर लामालाई जिताउनुमा लागि परेको छ र उहाँ आफै खरसाङमा बसेर खरसाङको उम्मेदवारको लागि चुनाव प्रचार प्रसार धेरै अगाडिदेखि गरिराख्नु भएको छ। र यसै क्रममा चाहिँ बजारको जति पनि व्यापारी समूह छ उहाँहरूलाई लिएर एउटा मिटिङ गरेको थियो र यो मिटिङमा उहाँले व्यापारी वर्गलाई के के कुराहरू भन्नुभयो र कसरी भोटको अपिल गर्नुभयो त्यो पनि हामी यही भिडियोमा सुन्नेछौँ। र बजार एरियामा प्रायः जस्तो उहाँको पकड अलिकति कम छ, अरू ठाउँमा जस्तो छैन, त्यही भएर पनि यसपालि बजार क्षेत्रलाई अलिकति ध्यान दिएको छ र बजारमा रहेका सबै व्यापारीहरूलाई उहाँले निम्तो गरेको थियो र उपस्थिति पनि धेरै नै देखियो। तर यो सभामा उहाँले के कस्तो कुराहरू राख्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौँ।
र एउटै कुरो तपाईँहरूलाई म साह्रो लम्बाइ पनि लिन्न, यो हामीले जुन एउटा शान्ति प्रक्रिया राखेको छौँ त्यो शान्ति प्रक्रियालाई अगाडि लानु चाहनुहुन्छ भने अमर सरलाई भोट दिनुहोस्। हामीले राम्रो क्यान्डिडेट उतारेको छौँ, हेर्नुहोस्, जसले चाहिँ हाम्रो यहाँको कुरो एसेम्ब्लीमा राख्छ। हामीले दुईवटा एमएलए पठायौँ हामीले खरसाङवासीले, जो चाहिँ गभर्मेन्टसँग मिल्दैन थियो, दुईवटा एमएलए, अनि दुई टर्मको एमएलएमा गभर्मेन्टसँग नमिल्दाखेरि हाम्रो खरसाङले केही पनि पाएन। हेर्नुहोस्, र तपाईँहरूलाई साँच्ची नै हामीले काम गरेको अगाडि अझै काम गरोस् भन्नु चाहनुहुन्छ भने हामीले राम्रो क्यान्डिडेट उतारेको छौँ अमर लामा सर, जो चाहिँ धेरै एक्सपिरियन्स छ राजनीतिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, उहाँको सिनियर एडभोकेट हो। एडभोकेट उहाँहरू गएर हाउसमा उहाँहरूले बात मार्नु सक्छ, बोल्नु सक्छ। एटलिस्ट केही नभए पनि हेर्नुहोस्, बङ्गाल एउटा शिक्षित जमातको ठाउँ हो भने बङ्गालको एसेम्ब्लीमा पठाउँदा पनि हाम्रो खरसाङको एमएलए कस्तो एमएलए जानुपर्छ हाम्रो भोटरहरूले थाहा पाउनुपर्छ। दार्जिलिङ एमएलए कस्तो एमएलए जानुपर्छ त्यहाँ भोटरहरूले थाहा पाउनु। त्यो जाँदाखेरि पनि त्यो हाउसमा पनि रेस्पेक्ट गरोस् न हाम्रो मान्छेलाई। हेर्नुहोस्, उनीहरूको जाँदाखेरि पनि उनीहरूले बात उनीहरूको सुनिदियोस् न। खरसाङको कार पार्किङको प्रब्लम छ र खरसाङको कार पार्किङको कुरा गर्दा ट्रान्सपोर्ट मिनिस्टर हुन्छ, ट्रान्सपोर्ट मिनिस्टर गएर बात मार्ने मान्छे पठाउनु पऱ्यो नि त। हामीलाई प्रब्लम त छ, समस्या त छ, तर समस्याको समाधान कसले गर्ने? अब जस्तै दार्जिलिङमा मैले त्यत्रो हकर्सहरू उठाएर हकर मार्केट मोटामोटी कम्प्लिट फेसमा भयो। अब खरसाङमा मैले हकरहरूलाई हकर मार्केट बनाउनु जाँदाखेरि अब घरि यताबाट जमिन प्रब्लम भन्छ, घरि उताबाट जमिन, काम सुरु गरेर पनि काम सुरु गर्नु पाइनँ। हेर्नुहोस्, अब यो खरसाङमा त हाम्रो हाट बजारमा भन्नु भने त्यस्तो राम्रो स्पेस छ, त्यो स्पेसलाई हामीले मुनिपट्टि सबै मार्केटहरूलाई उहाँहरूले जस्तो पोजिसन छ उनीहरूलाई त्यस्तै पोजिसन राम्रोसँगले बनाएर दिएर त्यहाँदेखि तिन तला हामीले बनाउनु पायो भने त खरसाङमा एउटा राम्रो कम्प्लेक्स बनिन्छ। अहिले तपाईँले पिक्चरहरूको छेउमा जुन स्मार्ट बजार खोलिएको छ एउटा, अब त्यो बजारमा यति म हेर्छु त्यहाँ जाँदाखेरि जहिले पनि चोक र भिड भइरहेको हुन्छ, न पार्किङ छ न के छ, अब त्यहाँनिर यस्तो भइरहेको छ। र त्यस्तै हाम्रोमा अझै एउटा स्पेस छ त्यहाँनिर, तर अब स्पेस छ भन्दामा अब म जबरजस्ती चाहिँ गर्दिनँ, सबैलाई बोलाएर सल्लाह गरेर युनानिमसली कुरा गरेर खरसाङको डेभलपमेन्टलाई कसरी गर्ने, बिस्तारै हामीले साइडबाट थाल्दै ल्यायो भने त सबै सर्नु सक्छ। र हामीले प्लानिङ गऱ्यो भने खरसाङमा हाम्रो विगतको त्यो हाट बजारमा हामी तर सबै दोकानहरूसँग बसेर सल्लाह गऱ्यौँ भने त त्यहाँनिर एकदम खरसाङको लागि भोलि पर्सिको लागि एउटा ठुलो एसेट हुन्छ नि, बनाउनु सकिन्छ। हेर्नुहोस्, त्यसमा पनि इन्भेस्टरहरू रेडी छ, तर मैले इन्भेस्टर रेडी छ भन्दा म जबरजस्ती गर्नु मन पर्दैन मलाई। अब त्यहाँ पनि सुरु गर्नुभन्दा अगाडि कतिजनाले त्यहाँ मन दुखाइरहेको देखेँ मैले, कतिजनाले अहिले नभत्काइदिनुहोस् न सिजनको टाइम छ भन्यो, अब कतिजनाले के भन्यो, अनि मैले त्यो अगाडि बढ्नै सकिनँ। अनि त्यो अगाडि बढ्नु नसक्दाखेरि फेरि सबै बाटोबाट दोकान थाप्नु थाल्यो। अन्त म आफै फेल भयो, उनीहरूलाई फेरि हट भन्नु भएन, मैले बनाउँछु भने बनाउनै पाइनँ। अब बनाउनु नपाएपछि फेरि मैले थाप्नु पनि नदिनु भएन। अब म अस्ति घुमेँ देखेँ, अब त्यहाँनिर मैले त्यसलाई इस्टाब्लिस गर्नु पाएको भए उनीहरूलाई मैले अहिले नथापै भन्नु सक्थेँ। अब बनाइसकेपछि त अब त्यहाँबाट भन्नु सक्छु म। त्यही कारण यसलाई पनि हामीले सबै एटलिस्ट एकपल्ट मिटिङमा बसेर अगाडि सार्यौँ भने यो प्रब्लमको सल्भ हुन्छ अनि राम्रो बजार बनिन्छ त्यहाँनिर। तपाईँहरू जति पनि भुइँमा बसेर फुटपाथमा बसेर काम गर्नुहुँदैछ तिनीहरूको पनि पर्मानेन्ट सल्भ हुन्छ। चाहिँ मैले गरेँ नि त दार्जिलिङमा, तपाईँहरूले देख्नुभयो दार्जिलिङमा मैले गरेँ नि त। दार्जिलिङमा चौरस्तालाई त्यहाँ मलाई विरोध हुँदै थियो, तपाईँहरूले देख्नुभयो, तर मैले टेरिनँ, किनभने त्यहाँ चाहिँ के थियो भने त्यो स्पेस थियो हाम्रोमा। अब तपाईँहरूको चाहिँ उनीहरूलाई चाहिँ इभ्याकुएट गर्नु पर्दैन थियो। जसलाई मैले इभ्याकुएट गरेँ उनीहरूलाई भानुभवनमा मैले टेम्पोररी एरेन्जमेन्ट गरेर राखिदिएँ, तर खरसाङमा त उनीहरूलाई निकालेर त राख्ने जग्गै छैन मेरो। अब बनिँदाखेरि एक वर्ष लाग्छ, एक वर्ष उनीहरूको घर परिवार छ, त त्यसको लागि पनि सल्लाह गरेर एक साइडबाट हामीले बनाएर 4 तला 5 तला उनीहरूलाई सिफ्ट गरेर त्यहाँदेखि बिस्तारो गर्नु थाल्यो भने त्यसको पनि प्रब्लमको समस्याको समाधान हुन्छ। तर अब त्यसको लागि चाहिँ अब सबै बसेर सल्लाह गर्नु पऱ्यो हेर्नुहोस्। र तपाईँहरूलाई मैले समय लामो लिएँ, म तपाईँहरूलाई यो अन्तमा रिक्वेस्ट गर्छु, यसपालिको भोट हामीले खरसाङको विकासको लागि हालौँ हेर्नुहोस्, खरसाङको उन्नतिको लागि हालौँ। जुन हामीले शान्ति प्रक्रिया राखेको छौँ पहाडभरि, यो पहाडलाई अझै उन्नतिशील प्रकारले लैजाउँ पहाडलाई हेर्नुहोस्। र यसपालि तपाईँहरूलाई आज आइदिनु भयो, सुनिदिनु भयो, तर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरू त दोकान व्यापारीहरू हुनुहुन्छ, तपाईँहरूकोमा धेरै मान्छे आउँछ दिल्ली, तपाईँहरूले अलिक डाइरेक्ट त भन्नु सक्दैन होला, तर इन्डाइरेक्टली तपाईँहरूले योपालि चाहिँ शान्तिको लागि याद गरिदिनुपर्छ है भनेर भनिदिनु भयो भने उनीहरूको मेसेज जान्छ हेर्नुहोस्। यो तपाईँहरूको खरसाङको लागि एउटा योगदान हो हेर्नुहोस्। तपाईँहरूले डाइरेक्ट त भन्नु सक्दैन, तर योपालि चाहिँ तपाईँहरूले शान्तिको पक्षमा, उज्यालोको पक्षमा भोट हालिदिनुहोस् है भन्यो भने तपाईँहरूले त्यो भन्दाखेरि पनि तपाईँहरूको एउटा राम्रो तपाईँहरूको मेसेजले हामीलाई काम गर्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, अनि तपाईँहरूमाथि पुरा भरोसा पनि छ कि यसपालि फेरि खरसाङले जितेर खरसाङलाई विकसित खरसाङ, उन्नतिशील खरसाङ, प्रगतिशील खरसाङ बनाउँछु भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइसँग पुर्याउन सक्नुहुनेछ। र म चाहिँ फेरि तपाईँहरूको लागि अहिले बेलुका फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ छुटिन चाहन्छु। धन्यवाद।